यो कस्तो बन्धन।
हेर छोरा राम, आमा तेरो मायाको पर्खाइमा छिन्। हेर्नुपर्ने तैँले नै हो उहाँलाई। अब जीवनभर आमाले तँलाई हेर्नुभयो, अहिले तैँले उहाँलाई हेर्न सक्दैनस्?
काका, म के गरौँ? मैले चाहेर पनि केही गर्न सक्दिनँ। परिस्थिति मैले सोचेभन्दा बाहिर छ।
केही गर्न सक्दैनस् रे। तैँले आफ्नी आमालाई बचाउन सक्दैनस् भने त यहाँ के गर्न आइस? आमा मरेकी बाँची भनेर बुझ्न आएको त।
बुबा, म मात्र तपाईँको छोरा होइन। किन सधैँ मलाई मात्रै दोष लगाउनुहुन्छ? अरूलाई किन केही पनि भन्नुहुन्न?
किनकि त जेठो छोरा होस्। जब घरको अवस्था नाजुक हुन्छ नि, पहिलो जिम्मेवारी जेठो छोराको काँधमा आउँछ। तैँले आफ्नो कर्तव्य निभाउन सकिनस् है।
हेर राम, आमा भनेको भगवान हुन्। जबसम्म आमा छिन् तबसम्म तिमीहरू सुरक्षित छौ। आमा गुमाएपछि मात्र आमाको महत्त्व बुझिन्छ, तर त्यति बेला सब थोक ढिला भइसक्छ बाबु।
काका, यदि मैले आमालाई माया गर्दैनथिएँ भने म यहाँ किन आउँथेँ र? तर बुबाले मेरो कुरा कहिल्यै बुझ्न चाहनु भएन।
रामदाई, बुवाले नबुझ्नु भएको होइन, तपाईहरूले नै बुझ्न नचाहनु भएको हो। आमा बिरामी हुँदाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँहरू? हामीले यहाँ कति दुःख पायौँ, के तपाईँहरूलाई थाहा छ?
के छोराले मात्रै कर्तव्य पुरा गर्नुपर्छ र? बुहारी, तिमीले पनि त केही गर्न सक्थ्यौ नि, होइन र?
रामबाबु, आमाको हालत एकदम बिग्रिँदै गइरहेछ। अब ढिलो गर्नु हुँदैन, तुरुन्तै अस्पताल लानुपर्छ।
लानु त पर्छ भाउजू, तर म के गरौँ, मसँग समयै छैन। गोविन्दको फोन अफ छ, अरूको त के कुरा गरौँ।
समयले उपचार गर्दैन रामबाबु, उपचार पैसाले मात्रै सम्भव हुन्छ। भन्नुहोस् कति ल्याउनु भएको छ? छोडेर जानुहोस्, म गर्छु उपचार।
र पैसा त जति पनि कमाउन सकिन्छ, तर आमा गुमेपछि ऊ कहिले फर्केर आउँदिन। अहिले नै तैँले जे गर्न सक्छस् गर, पछि पछुताउनु नपरोस्।
सुमी बुहारी, म यहाँ बस्न सक्दिनँ, मलाई घर लैजाऊ बा। म दिनदिनै कमजोर शिथिल भइसकेँ। म यहाँ बिरामी पऱ्यो भने कसले हेर्छ बा मलाई?
हजुरआमा, यस्तो नबोल्नुहोस्। हामी हजुरलाई छिट्टै लिन आउँछौँ। जयले पनि यही भनेको छ, केही दिन कुर्नुहोस्।
बुहारी, अब म धेरै दिन पर्खिन सक्दिनँ, मलाई चाँडै लैजाऊ, नभए म अन्त कतै हिँडेर जान्छु। म यहाँ अरूलाई दुःख दिन चाहन्न बुहारी। अब म यहाँ कसैको भर परेर बस्दिनँ बुहारी।
हजुरआमा, हजुरआमा, हजुरआमा।
सुमी, के भयो? धेरै आत्तिएको छौ त।
जय, हजुरआमालाई केही भएको छ। मैले उहाँलाई सपनामा देखेँ। उहाँ निकै पीडामा हुनुहुन्थ्यो। मलाई लाग्छ पक्कै पनि उहाँ केही गम्भीर समस्यामा परेको हुनुपर्छ।
सपना भनेको सपना मात्र हो नि सुमी, त्यति पिर नलिऊ।
यो सपना मात्र होइन जय, मैले अनुभूति गरेँ। उहाँ साह्रै कमजोर हुनुहुन्थ्यो। यस्तो सपना झुटो हुन सक्दैन। हामी तुरन्त उहाँलाई लिन जानुपर्छ।
हाम्रो ठेगाना छैन, हजुरबुवा र हजुरआमालाई ल्याएर कहाँ राख्नु? जसले चिन्ता लिनुपर्ने हो उसलाई मतलबै छैन।
बधाई छ तपाईँलाई, तपाईँ बाउ बन्नुहुँदैछ अनि तपाईँ आमा।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
अनि तपाईँ आमा, तपाईँ आमा, अनि तपाईँ आमा। बधाई छ तपाईँलाई, तपाईँ बाउ बन्नुहुँदैछ।
यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
यस्तो बेला त खुसी हुनुपर्ने हो दिदी।
हामी आफैको भविष्य के हुन्छ थाहा छैन। अब यो पेटमा हुर्किरहेको सन्तानलाई कसरी यो दुनियाँमा ल्याउन सक्छु?
दिदी, धेरै पिर लिनु हुँदैन। समय सधैँ एकनासको पनि त हुँदैन। एक दिन सबैको पालो आउँछ।
साँच्चै तिम्रो भाग्यमा पनि हाँसो लेख्न बिर्सिएको रहेछ। खालि दुःखै दुःख, पीडै पीडा मात्र लेखेको रहेछ गौरी। आफूलाई सम्हाल्ने कोसिस गर।
हामी एकअर्काको साथ दिन सक्छौँ। म छु नि तपाईँको लागि। दिदी, समयले साथ दियो भने, भगवान्ले हात थामिदियो भने हामी जिन्दगीभरि सँगै बस्न सक्छौँ। किन डराउनुहुन्छ? जस्तो सुकै कठिन परिस्थिति आए पनि हामी सँगै लड्न सक्छौँ।
तपाईँको साथ भए म जिन्दगीभरि खुसी हुने थिएँ।
मेरो साथ मात्र भएर हुँदैन गोमा, मलाई पनि त जिन्दगीभर तेरो साथ चाहिन्छ नि, होइन र?
हजुरको जस्तो सुकै अवस्थामा पनि साथमा हुनेछु। तर के थाहा नियतिले पो के गर्ने हो, पो के गर्ने हो।
मभन्दा पनि अभागी रहेछस् त।
दाइ, अलिकता ऋण लाग्नु पर्दो रहेछ, अलिकता बिन लाग्नु पर्दो रहेछ। मान्छेलाई मान्छे नगन्ने दिन र मान्छेलाई मान्छे नबन्ने दिन पनि सहनु पर्दो रहेछ। खै के पायौँ हामीले यत्रो त्याग गरेर? अहिले गोमा भाउजूको यस्तो अवस्था।
भनिन्छ नि भक्ति भाइ, जिन्दगी हाँस्दै खेल्दै बिताउनु पर्छ भनेर, तर खेल बालापनमै छुट्यो अनि हाँसो जिम्मेवारीले लुट्यो भाइ। भाग्यको किताबमा धेरै कुरा लेखेको थियो भक्ति भाइ, तर जिन्दगीले त्यही पाना च्यातेर उडाइदियो। अहिले हाम्रो अवस्था त्यही भएको छ।
जिन्दगी भनेको यात्रा मात्रै होइन रहेछ दाइ, जिन्दगी एउटा सम्झौता पनि रहेछ। हाम्रा सारा सपनाहरू र रहरहरू सब चकनाचुर भएर गए। खोइ त हाम्रो मेहनतको फल, खोइ त हाम्रो इमानको सम्मान।
जिन्दगीले हामीलाई खेलाउन बनायो भाइ, हाम्रो सब सपनाहरू तुइयो। तर एउटा कुरो बुझ, आँसु सुक्छ, घाउ पुरिन्छ, तर भक्ति घाउले दिएको पीडा कहिले मेटिँदैन।
दाइ, के जिन्दगी यही हो? हाम्रो इमान्दारिताको परिणाम यही हो?
के हामीले सधैँ सोहेरै बाँच्नु पर्ने?
कहिलेकाहीँ त लाग्छ भक्ति, यो संसार हामीलाई बनेको नै थिएन। हामीले मेहनत गर्यौँ, इमान राख्यौँ, तर नियतिले हामीलाई उपहास गर्यो।
मेरो काममा बाधक बनेर आउने कोही न कोही त पक्कै छ। जुन दिन फेला पर्छ त्यही दिन सिद्धिन्छ।
नाच्न नजान्ने आँगन टेढो, आफै केही गर्न सक्दैनस् अनि अरूलाई दोष दिएर हुन्छ?
हेर प्रताप, खाटमा बसेर दुनियाँ देखे जस्तो कुरा नगर। बाहिर निस्केर पनि हेर, अनि मात्र थाहा पाउनेछौ दुनियाँ कस्तो छ भनेर।
जुन दिन म बाहिर निस्किन्छु नि त्यो दिन तिमी आफैले देख्नेछौ म के गर्न सक्छु भनेर।
बाबु, एउटा सल्लाह गर्नु थियो।
म उतै आउँछु भाउजू,
अब के गर्ने निर्णय गर्यो?
खोजी गर्दैछु, भएपछि खबर गरौँला।
सकिँदैन भने पैसा फिर्ता गर।
तिमीले कहिले समुद्रमा फालेको ढुङ्गा खोजेर ल्याएका छौ? पैसा भन्ने कुरा पनि त्यस्तै नै हो, एकचोटि फुत्केपछि फुत्क्यो, फिर्ता ल्याउन साह्रै गाह्रो हुन्छ। बुझ्दैनौ भने बुझ, मेरो भाउजूसँग सानो सल्लाह छ। भाउजू,
ए, तपाईँले भन्नुभएको जति नै छ, अनि बाँकी पैसा जसरी नै गोविन्दको हातमा दिनु है।
माया भनेको यस्तो पो हुनुपर्छ। अर्को चाहिँ जति बेला पनि पैसा फिर्ता गर मात्रै भन्छ।
अहिले कहाँ हुनुहुन्छ गोविन्दजी? कस्तो अवस्थामा हुनुहुन्छ?
जस्तो अवस्थामा हुनुपर्ने त्यस्तै अवस्थामा छन् गोविन्द।
खुसीको खबर सुनाउनु भयो आन्टी, मन नै आनन्द भयो।
तर हाम्रो यो खुसी धेरै दिन टिक्दैन नानी। हाम्रो आफ्नै भविष्य छैन, यसको के भविष्य होला?
दुःख भनेको केही दिनको पाहुना मात्र हो आन्टी। जसरी हुन्छ हामीले हाम्रो गन्तव्यमा पुग्नै पर्छ। यसरी हार मानेर बस्न मिल्दैन।
हाँगो बिनाको रुख जस्तै भएको छौँ हामी। जति नै माथि चढ्न खोजे पनि चिप्लिएर तल नै झर्छौँ। जब समाउने ठाउँ नै नरहेपछि जिन्दगी पनि यस्तै रहेछ।
मान्छे मरेपछि काँध हाल्नको लागि तँ छाट म छाट गर्छन्, तर यहाँ कसैले बुझ्दैनन् कि जिउँदो मान्छेलाई पनि कसैको साथ कसैको काँध चाहिन्छ भनेर।
बुझ्नेले बुझ्छन् सुमी, नबुझ्नेले जे गरे पनि कहिले बुझ्दैनन्।
कसले भन्यो मैले तिमीलाई बुझ्दिनँ भनेर? तिमीलाई नबुझेको भए किन साथ दिन्थे?
खै के थाहा, तिम्रो साथ कहाँसम्म रहन्छ त्यो त मलाई थाहा भएन। म त आफै भाग्यले ठगेको मान्छे। खै
कसले भन्यो तिमीलाई भाग्यले ठगेको मान्छे भनेर? तिमी त संसारको भाग्यमानी ठान्छु म, किनकि तिमी बाबु बन्दैछौ।
यही कुराको त डर छ प्रिया।
डर मान्नु पर्दैन दिप्सन, हामी मिलेर सामना गर्नेछौँ। जीवनको बाटो सहज छैन, तर म तिमीलाई कहिले एक्लो छोड्ने छैन।
बुवा, के भन्नु थियो कि?
बुहारी, म कठोर बन्न सकिनँ। भाउजूको अवस्था झन् गम्भीर बन्दै गएको छ।
यदि तपाईँ कठोर बन्नु सक्नु भएको छैन भने बाध्य भएर म कठोर बन्नेछु। अनि सम्झिनुहोस्, तपाईँको रोडमा बास हुन सक्छ।
बुहारी, बरु म रोडमा जान तयार छु। भाउजू भनेको आमा सरह हुन्। मलाई अलिकति पैसा देऊ, बरु म भत्ता आएपछि सबै फिर्ता गर्छु।
अहिले मरेको मान्छे जिउँदो हुन्छ भन्दा पनि मसँग पैसा छैन।
बुहारी, बिन्ती छ, यस्तो नबोल। जसरी भए पनि केही पैसा देऊ मलाई, भाउजूको औषधि ल्याउनु पर्छ।
छैन भनेको बुझ्नुहुन्न कि क्या हो?
अझै दुखेको छ। तिमी एक्ली छैनौ बुहारी, हामी सँगै छौँ। आमाले बोल्न नसके पनि तिम्रो माया महसुस गर्छ।
बुवा, म हजुरको नजरमा आजसम्म बुहारी मात्रै थिएँ कि छोरी?
तिमी मेरो छोराभन्दा कम छैनौ। तिमी हाम्रो परिवारको एक अङ्ग हौ। तिमीलाई सासू ससुराले छोरी जस्तो व्यवहार नगरेको भए आज हामीलाई यसरी आँसु झार्दैन थियो।
मेरो आमा पनि यसरी नै थला परेकी थिइन्। मैले केही गर्न सकिनँ। म आमालाई पनि गुमाउन चाहन्न।
हो तोडेर जान नसकिने, बाटो मोडेर जान नसकिने।
गर्नु छ जीवन यात्रा सँगै, छोडेर जान नसकिने।
सही दिन्छौ बरु दुःख सबै,
बाँडिदिन्छौ बरु सुख सबै,
सुम्पिन्छौ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।
यो कस्तो बन्धन।
बढिदिन्छौ बरु सुख सबै, सुम्पिन्छौ एकअर्कालाई तन मन। यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन, यो कस्तो बन्धन।